हेलो एभ्रिवान, नमस्कार है हजुरहरू। आज चाहिँ यसो कामले गाउँतिर निस्किँदैछु। मौसम हेर्नुहोस् है हजुरहरू, हुस्सु लागिरहेछ, एकदमै राम्रो छ। इलाम अम्लिसोको निमित्त प्रख्यात ठाउँ मानिन्छ। हेर्नुहोस् कति राम्रो छ, कति सुन्दर छ। गइदिनु पर्ने हुन्छ। मामा
हजुर।
के गर्दै हुनुहुन्छ?
ए केही न।
अनि माइजू कता जानुभयो?
खोइ।
हजुर,
बिहान यसो कता लाग्यो लाग्यो।
कहाँ लाग्नुभयो? कपडा सुक्दैछ कि त अनि बर्खामा?
कपडा त उही।
कुखुरा पनि निकै छ कि क्या हो पाल्नुभएको?
धेरै छैन।
ए
मसिनो मसिनोहरू छ।
ए
परतिर तल मसिनोहरू।
अँ ल मामा, एकछिन यहाँ थोरै काम छ र निस्किँदै गरेको। यो चिन्नुहुन्छ, एभोकाडो हुन्छ, एभोकाडोको बिरुवा यहाँ रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो एउटा सानो बजार छ। ओहो, यहाँ पनि पानीले ल खतम गरेछ। यहाँनिर यो बनिरहेको हाम्रो सामुदायिक भवन अहिले कामको अन्तिम अन्तिम चरणमा छ। यसरी बनिरहेको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हाम्रो ठाउँमा रहेको यस विद्यालय पनि म तपाईँलाई देखाउनेछु। श्री जीवन ज्योति माध्यमिक विद्यालय, जसको स्थापना चाहिँ 2046 सालमा भएको र अहिले कक्षा 10सम्म यो विद्यालय सञ्चालन भइरहेको छ। र अहिले यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि म आफै रहेको छु। माथि देखिरहनु भएको छ नि, तीन तला भवनको मासतिर भर्खर निर्माण सम्पन्न भएको छ। बर्खाको कारणले गर्दाखेरि कलरको काम अहिले गर्न सकिएको छैन, यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू दमकदेखि यस ठाउँमा घुम्नको निमित्त आउने इच्छा राख्नुभयो भने मात्रै 26 किलोमिटर रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ सुन्दर ठाउँ, एकदमै बडो आनन्द छ। हुस्सु बेच्ने ठाउँ है हजुरहरू, हुस्सु बेच्ने भनेको बुझ्नु होला। तपाईँहरू तराईमा अत्यन्तै गर्मीमा बसिराख्नु भएको छ भने यति मात्रै हेर्नुभयो भने पनि पक्कै तपाईँहरूलाई चिसोको महसुस हुनेछ। वरिपरि यस्तो छ। यो पल्लोपट्टि खुलिएको बेला भने एकदमै तपाईँहरूले यहाँनिर हिमाल देख्न सक्नुहुन्छ। बाटोको अवस्था एकदमै नाजुक रहेको। हेलो सिलास दाई, ल यहाँ पनि यस्तो भएछ हिँड्ने बाटो, गोरेटो बाटोको अवस्था यस्तो छ। बाटो बिग्रेर तनाव रहेछ। कहाँ पुगेर आउनुभयो गोपा?
पञ्चमी पो नाति।
ए
यहाँ त पहिला भात खानु।
त्यही त, यो हिँड्ने बाटोमा अलिकति खराब भएछ। पुरा रुखहरू निकै राम्रो देखिन्छ, त्यही भएर पनि सास रहेछ। एसियाको टावर। एकदम कलरफुल नजिक भइरहेछ। पप्पी बिचरा डरले भएको, मैले डराएकै होइन। ल, सानो भ्लग तपाईँहरूलाई देखाएको छु। आउनुहोला यस ठाउँमा चिसो लिनका लागि भन्दै मेरो यो आफ्नो ठाउँको भ्लगलाई आज यतिमै बिसाउन चाहन्छु। कृपया यसलाई हेरेर तपाईँहरूले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार हजुर। यहाँ देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो कुरा, पढ्नु चाहिँ।